नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हजार अवगुणभित्र एक गुण हुन्छ, त्यो कहिलेकाहीँ जस्तो मनसायले अघि सारे पनि सही हुन जान्छ। यो आम रूपमा परिचित भाष्य हो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले जारी एमालेको बैठकमा भनिरहेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने कुरा सही होइन, सही समयमा निर्णय हुनेछ। राष्ट्रपति सम्मानित र गणतन्त्रको आधारस्तम्भ हो, त्यो बन्ने कोसिस गर्नुपर्छ। राष्ट्रपति अर्थात् सेनाको परमाधिपतिदेखि राष्ट्रको नेतृत्व गरिसकेको व्यक्ति कुनै पार्टीको नेतृत्वमा किन आउने, यो स्वाभाविक प्रश्न हो। देशमा विशेष परिस्थिति वा ठूलो खतराको स्थिति बाहेकमा सम्मानित पद सम्हालेको व्यक्तिले सम्मानित काम नै गर्न सुहाउँछ। ओलीले एमाले बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियतालाई नरुचाएको प्रश्न पारेका छन्। सार्वजनिक रूपमा समेत ओलीले यो विषयमा लिएको अडान सही छ। ओलीको यो अडान हजार अवगुणमा एक गुण भने जस्तै यो कुराले धेरै ठूलो अर्थ राख्नेछ। एमाले भित्रको आन्तरिक बहस छलफल त्यो पार्टीको आफ्नो विषय हो, तर त्यो पार्टीले गर्ने निर्णय अन्ततः राष्ट्रको पक्षमा छ वा छैन, यो दृष्टिकोणबाट हेर्नु सबैको दायित्व हो। किनभने राजनीतिक दलहरू सार्वजनिक संस्था हुन्। पार्टीले लिने विचार, सिद्धान्त र अन्य अवयवहरूले नै राष्ट्रको आगामी बाटो तय हुने हो। यसर्थ भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन मरिहत्ते गर्ने प्रवृत्ति घातक र बिस्तारै संस्थागत र स्थापित हुने बाटोमा रहेको गणतन्त्रको विरुद्धमा समेत छ। राष्ट्रपति पद गणतन्त्रको विशेष पद हो। यो पद सार्वजनिक हित बाहेकका कर्म र काममा सहभागी हुनु नै दुर्भाग्य हुनेछ। गणतन्त्रको रक्षा, संविधानको पक्षपोषण र सम्वर्धन लगायतका विषय पनि आजका प्रमुख विषय हुन्। तर अहिले चलिरहेको राजनीतिक दाउपेचको भुमरीमा स्वार्थका पोकाहरू फुटाउने प्रयास चलिरहेका छन्। तर यस्ता षड्यन्त्रलाई जेसुकै स्थिति भए पनि राजनीतिको शुद्धिकरणका निम्ति अडानका साथ निर्णय लियोस्। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने कुरा पूर्णतः गलत अनि गणतन्त्रको विरुद्धमा छ। यसमा एमाले गम्भीर बहस छलफलपछि निर्णय गरोस्। अब न्यूज 8 का हेडलाइन्स। सुशासन आयोग गठन गरे पनि रोकिन भ्रष्टाचार र घुसको बिगबिगी। मन्त्रीदेखि सांसद नै घुस लेनदेनमा सक्रिय आरोपले संशय। घुसको ग्राफबाट सर्वसाधारणदेखि विज्ञ चिन्तित।
यो मन्त्री पद नै यो भ्रष्टाचार गर्न र घुसखोरीको लागि मात्र हो कि भन्ने एउटा।
उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिले एमालेमा तरङ्ग। पोलिट ब्युरो बैठकमा समेत नोकझोक, पदाधिकारीदेखि केन्द्रीय समितिको आकार घटाइँदै। एमाले नपत्याएपछि माधव नेपालको सामिप्यमा पुगे वामदेव गौतम। ठूलो प्रयासपछि मात्रै पार्टी प्रवेश मिलेको गौतमको स्वीकारोक्ति, ऊर्जा थपिएको भन्दै माधव दङ्ग। विद्यालय शिक्षा विधेयकमा सरकारी उल्झनले सार्वजनिक शिक्षा धराशयी बन्ने खतरा। संसदमा विधेयक लैजान सरकारको आनाकानी, नीति निर्माणमै शिक्षकले खोजे भूमिका।
विद्यार्थी छन् कि छैनन्, राजनीतिक रूपले हामीले शिक्षालाई लथालिङ्ग पारेका छौँ।
र मुक्त कमलरी र कमैया घोषणाको 25 वर्ष पुरा, हजारौं नागरिक अझै पुनर्स्थापनाको पर्खाइमा, राज्यले केही गरिदिन्छ कि भन्ने अपेक्षा कायमै, जीवनस्तर सुधार्ने सरकारको बाचा।
तपाईँलाई इज्जत गरिदिन्छु भनेर त्यो बाचा मात्रै गर्छन्, हाम्रो समस्या केही पनि गर्दैनन्।
हामी निरन्तर न्युजमा छौँ। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा दुई पार्टीबीच एकता भएको हो। एकता समारोहमा माधव नेपाल र वामदेव गौतमको अङ्कमालले माहौल सौहार्द देखिन्थ्यो, तर के यो सम्बन्ध लामो समय चल्ला? माधवको पार्टीमा वामदेवको हैसियत के कस्तो रहनेछ त? प्रस्तुत छ टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीले तयार पारेको यो सामग्री।
नेकपा एकता राष्ट्रिय अभियान र नेकपा एकीकृत समाजवादी पार्टीबीच आज पार्टी एकता भएको छ। राष्ट्रिय सभागृहमा विशेष कार्यक्रमका बीच पार्टी एकता भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा अध्यक्ष वामदेव गौतम बीच यसअघि पार्टी एकता गर्ने सहमति भएको थियो र सोही अनुसार आज पार्टी एकता भएको छ। काठमाडौँको प्रदर्शनी मार्गमा रहेको राष्ट्रिय सभागृहमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका नेतृत्वकर्ता वामदेव गौतमले एकताको अङ्कमाल गरे। तत्कालीन नेकपा एमालेबाट छुटिएका यी दुई पात्रले यो बीचमा राजनैतिक यात्रालाई फरक फरक बाटोमा तय गरे। अन्ततः अहिले अब सँगै हिँडौँ भन्ने निर्णय गरे। वामदेव गौतमको अनुहारमा खुसीको सीमा थिएन। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनाल समेत मन्त्रमुग्ध थिए। पार्टी एकताको घोषणासँगै नेकपा एकीकृत समाजवादीमा समाहित भएका वामदेवले नेपाल र खनाल सहितका नेताहरूलाई अङ्कमाल गरेपछि त हलमा माहौल बनेको थियो। राष्ट्रिय राजनीतिमा अस्तित्व रक्षाको अवस्थामा पुगेका दुवै दल एकताको सूत्रमा बाँधिएपछि बलियो शक्ति बन्ने अपेक्षा गरेका छन्। एकता अभियानलाई सम्बोधन गर्दा 77 वर्षीय वामदेवले पुराना याद सम्झिँदै खुसी साटे। माधव र झलनाथसँगको हितैषी सम्बन्ध रहेको स्वीकार गर्दै वामदेवले नेपाली माटो सुहाउँदो समाजवाद स्थापना गरेरै छाड्ने दावी गरे। 4 वर्षको निरन्तरको प्रयासपछि नेकपा एससँग पार्टी एकता सम्भव भएको उनको स्वीकारोक्ति थियो।
ज्यादै खुसी भएको छु। अलिअलि पनि होइन, ज्यादै धेरै, मैले धेरै व्यक्त गर्न सक्दैन, किनभने नेकपा एकीकृत समाजवादीमा एकीकृत हुनको निम्ति आजभन्दा 4 वर्ष पहिलेदेखि यात्रा सुरु गरेँ।
एकता अभियानलाई सम्बोधन गर्दै वामदेवले 75 सदस्यीय केन्द्रीय सदस्य, एक प्रदेशको समिति, 9 जिल्लासहित काठमाडौँ उपत्यकाका संगठन नेकपा यसमा समाहित भएको घोषणा गरेका थिए। वामदेवपछि सम्बोधन गर्न पुगेका नेकपा एसका सम्मानित नेता झलनाथ खनालले एकता नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ घटना भएको विश्लेषण गरे। नेता खनालले वामदेव सहितका नेतालाई स्वागत समेत गरेका थिए।
एकता राष्ट्रिय अभियानको जो नेतृत्व गर्नुभएको छ, यो अभियान सिँगै आज नेकपा एकीकृत समाजवादीमा एकताबद्ध भएको छ। यो एकताबद्ध हुने घटना आफैमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण घटनाका रूपमा हाम्रा सामु आएको छ। हामी यो घटनालाई हार्दिक अभिवादन गरौँ र स्वागत गरौँ।
वामदेव र झलनाथको सम्बोधन सुनेर एकता अभियानबारे धारणा राख्न पुगेका नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले वामदेवलाई स्वागत गर्दै नेपालमा कम्युनिस्ट एकताको अध्याय सुरु भएको दावी गरे। वामदेवको प्रशंसा गरेर नथाकेका अध्यक्ष नेपालले नेकपा एमालेप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। एकताले थप ऊर्जा थपिएको अध्यक्ष नेपालको ठम्ब्याइ थियो।
नेकपा एकता राष्ट्रिय अभियानका तत्कालीन प्रमुख कमरेड वामदेव गौतम र उहाँ सँगसँगै सिङ्गो अभियानका अभियान नेतृत्वहरू, अभियानकर्ताहरू सबैलाई नेकपा एकीकृत समाजवादीमा एकीकृत हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु।
विशेष गरी पछिल्लो समय वामदेव गौतम राष्ट्रिय राजनीतिबाट किनाराकृत भइसकेपछि अस्तित्व रक्षाको अवस्थामा विभिन्न पार्टीमा प्रवेश गर्ने खालको कुरा चलिरहेको थियो। यसअघि नेकपा एमालेमा प्रवेश गर्ने सम्बन्धको कुरा भइसकेको थियो, तर एमालेको नेतृत्व पङ्क्ति त्यति उदार नदेखिएपछि वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा समाहित हुन दुई पार्टीबीच एकता भएसँगै पार्टी बैठकबाट भूमिका दिइने भएको छ। नेकपा एसका नेताहरूले वामदेवलाई पार्टीको तेस्रो वरीयताको नेता स्वीकार गर्ने सहमति भएको बताएका छन्। पहिलो वरीयतामा अध्यक्ष नेपाल, दोस्रो वरीयतामा सम्मानित नेता झलनाथ खनाल र तेस्रो वरीयतामा वामदेव हुनेछन्।
अहिले उहाँ यो केन्द्रीय तहमा हामीसँग अध्यक्ष पछाडिको दोस्रो मर्यादा क्रममा हुनुहुन्छ सम्मानित नेता झलनाथ खनाल। त्यस पछाडि तेस्रो मर्यादा क्रममा वामदेव गौतम रहनुहुनेछ वरिष्ठ नेताको रूपमा। अब कामको जिम्मेवारी बैठकमा बसेर कुन काम जिम्मेवारी लिने भन्ने छलफल गरेपछि टुङ्ग्याइनेछ।
दुई पार्टीको रोचक पृष्ठभूमि। एकताको सूत्रमा बाँधिएका यी दुई पार्टीको पृष्ठभूमि निकै रोचक छ। तत्कालीन नेकपा फुटले एमाले भित्र विद्रोह गर्दै माधव नेपालले नेकपा एस पार्टी खोलेका थिए।
वामदेवले समेत तत्कालीन समयमा विद्रोह गर्दै एमाले छाडेका थिए। एमालेबाट छुटिएका दुई भाइको मिलनसँगै बलियो शक्ति निर्माण हुने अपेक्षा गरिएको छ। नेकपा एकता राष्ट्रिय अभियान नेकपा एकीकृत समाजवादीमा समाहित भएसँगै नेपालमा ठूलो वाम शक्ति बन्ने अपेक्षा नेताहरूले गरेका छन् र नेपाली वाम एकताको ध्रुवीकरणको अभियान सुरु भएको सन्देश दिएका छन्। आगामी दिनमा यी दुई दलबीचको एकताले राष्ट्रिय शक्तिमा अर्थात् राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला त्यो भने हेर्न बाँकी छ। क्यामेरामा महेश्वर केसीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
सरकारको काम कारबाहीप्रति लगातार असन्तुष्टि जनाउँदै आएका नेपाली कंग्रेसका नेता शेखर कोइरालाले राजनीतिक सक्रियताको गति रणनीतिक रूपमै अघि बढाउन थालेका छन्। आफ्नै पार्टी नै सरकारमा रहेको समय पनि सरकार विरुद्ध शेखरका बोली आक्रामक छन्। त्यसमाथि उनले अहिले सरकार विरुद्ध साँठगाँठ गर्न विपक्षी दलका नेताहरूसँग भेटघाट बढाएको चर्चा चलिरहेको छ। खासमा शेखरको यो चालको राजनीतिक अर्थ के हो? यता भेट्ने उता तर्साउने कुटिलताको अस्त्र शेखरले धारण गर्न खोजेकै हुन् त? प्रस्तुत छ टिभी जर्नलिस्ट कृष्ण कुमार कन्दकवाले तयार पारेको यो सामग्री। नेपाली कंग्रेसका नेता शेखर कोइराला अर्थात् र सत्ताका खास विपक्षी खास विपक्षी भन्दा फरक नपर्ला, किनकि उनका दिनहुँका सरकार विरोधी र पार्टी विरोधी टिप्पणीले विपक्षी शब्दलाई न्याय नै गर्छ। यसअघिसम्म शेखरले सरकारको विरोध गरिरहेका थिए अनि पार्टीभित्र आन्तरिक सङ्घर्ष गरिरहेका थिए। यसलाई सामान्य राजनीतिक अभ्यासको रूपमा हेरिएको थियो। तर अब चर्चा फरक कुराले चल्यो र शेखरले के गर्न खोजेका हुन् भनी धेरैले चासो तब राखे जब उनले प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटे। उनी यतिमै रोकिएनन्। प्रचण्डसँग भेटको केही घण्टापछि उनले पूर्व राष्ट्रपति समेत रहेकी हालै एमालेको राजनीतिमा पुनः सक्रिय बन्न खोजेकी विद्यादेवी भण्डारीसँग पनि भेटघाट गरे। बिहिबार प्रचण्डसँग भेटेका शेखरले शुक्रबार विद्यादेवी भण्डारीलाई भेटेपछि उनले सत्तामा के चलखेल गर्न थाले भन्ने कोणबाट चर्चा बढेको हो। अर्कोतर्फ केहीले यता भेट्ने उता तर्साउने अस्त्र प्रयोगमा शेखर उद्धत भएका हुन्, अरू केही होइन भन्नेहरू पनि देखिन्छन्। राजनीतिक विश्लेषकहरूले भने बिस्तारै सत्ता समीकरण परिवर्तनको चाँजो पाँजो मिलाउने रणनीति हो पनि भनिरहेका छन्। यद्यपि अहिले नै शेखरको सक्रियताले सत्ता फेरबदल भइहाल्ने आधार भने देखिँदैन। यी सबै कोणबाट शङ्का र अड्कलबाजी गर्दै गर्दा शेखरले खास आफूलाई के फाइदा पाउनका लागि नयाँ नयाँ प्रयास गरिरहेका छन् त? यो चर्चाका लागि शेखरको विगत र वर्तमान बीच तुलना गर्नुपर्ने देखिन्छ। शेखरका विगतका अभिव्यक्ति र अहिलेका नयाँ नयाँ प्रयास। शेखर कोइराला तत्कालीन माओवादी र एमाले गठबन्धन हुँदा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विश्वासको मत लिएको विषयलाई लिएर दुई ठूला दलहरू मिल्नुपर्ने धारणा राख्दै आएका पात्र हुन्। तर सत्ताको समीकरण उही अवस्थामा पुग्दा पनि मुलुकमा सुशासन र भ्रष्टाचार उत्तिकै छ। मुलुकमा भ्रष्टाचार व्याप्त रहेको विषयलाई शेखर कोइराला आफैले पनि सार्वजनिक अभिव्यक्ति मार्फत औँल्याउँदै आएका छन्।
के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ। अब
शेखरले कंग्रेस एमाले सत्ता सहकार्य हुँदा भएका संविधान संशोधन सहितमा सात बुँदे समझदारी कार्यान्वयन गर्न नसकेको प्रति समेत नेतृत्वमाथि प्रश्न उठाउँदै आएका छन्। उनी दुई तिहाईको शक्तिशाली सरकारले पनि भ्रष्टाचार न्यूनीकरण गर्न नसकेकोमा असन्तोष व्यक्त गर्दै आएका छन्।
सात बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो सात बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ।
अर्कोतर्फ प्रमुख विपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत सरकारको काम कारबाहीप्रति तीव्र असन्तुष्टि जनाउँदै आएका छन्। सरकार गठनको प्रारम्भमै कंग्रेस एमाले नेतृत्वको सरकारप्रति भ्रष्टाचार संरक्षकको संज्ञा दिएका प्रचण्डले अझैसम्म यो आरोप दोहोर्याइरहेका छन्।
आज देश सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूची ग्रे लिस्टमा परेको छ। उक्त सूचीबाट बाहिर आउन पनि भ्रष्टाचारका विरुद्ध कडा कदम चाल्नुपर्ने आवश्यकता छ। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्न चालिने प्रभावकारी कदमबाट राजस्वमा पनि उल्लेख्य वृद्धि हुने स्पष्ट छ। तर सरकारका कदमहरू भ्रष्टाचार नियन्त्रणतर्फ गएका छैनन्, बरु सरकार गठन भएदेखि नै सरकारले अगाडि बढाएका अनुसन्धानहरूलाई प्रभावित गर्ने गरी काम हुँदै आएको छ र भ्रष्टाचार बढेसँगै सम्पत्ति शुद्धिकरण लगायतका अवैध कारोबारहरू पनि बढिरहेका छन्। मैले त्यति बेलै भनेको थिएँ, यो सरकार सुशासनको डरले बनेको सरकार हो।
हुन पनि पछिल्ला दिनहरूमा सरकारमै सामेल मन्त्रीहरू एकपछि अर्को भ्रष्टाचारको प्रकरणमा मुछिँदै आएका छन्। यही प्रकरणलाई लक्षित गर्दै प्रचण्डले नै संसदबाटै ओलीमाथि तीखो प्रहार गरेका थिए।
प्रधानमन्त्रीज्यूलाई म उहाँले भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु, चित्रगुप्तलाई बयान दिन। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला?
सत्ताको यस्तै बेथिति विरुद्ध एकजुट हुन शेखरले विपक्षी दलका नेताको साथ खोजेको देखिन्छ। अर्कोतर्फ सत्ताको नेतृत्व गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै विकल्प बन्ने हेतुले सक्रिय राजनीतिमा आएकी विद्या भण्डारीसँग शेखरले भेट गर्नुलाई पनि सरकारको कार्यशैलीमाथिको प्रश्नसँग जोड्न सकिन्छ, किनकि सरकार ओली र देउवा बीचको समझदारीकै कारण अहिलेसम्म टिकेको हो। ओली देउवाको विकल्प खोज्ने शेखर प्रयास। शेखरले विपक्षी दलका नेतासहित विद्या भण्डारीसँग भेट गर्नुलाई ओली देउवाको विकल्प खोजेर नयाँ राजनीतिक वातावरण निर्माण गर्न खोजेको संकेत पनि दिएका छन्। मुख्यतः ओली र देउवा खुला राजनीति र दलीय नेतृत्वबाट पनि किनाराकृत हुने अवस्थामा छन्। यस्तैमा शेखर प्रचण्ड र विद्यासँग भेट गरेर नयाँ राजनीतिक वातावरण निर्माणको प्रयासमा लागेको देखिन्छ। शेखर आगामी कंग्रेस महाधिवेशनमा पार्टी नेतृत्वमा आउने तीव्र आकांक्षामा छन्, तर यो योजनामा उनी कति सफल हुलान् यो प्रश्नकै विषय बनेको छ। तर शेखर तत्कालका लागि भने भावी राजनीतिक सहजताका लागि विपक्षी दलसँग सहकार्य गरेरै अनुकूल बन्ने प्रयासमा देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट कृष्ण कुमार कन्तङबाको रिपोर्ट। कमैया मुक्तिको 2 दशक नाघे पनि नेपालमा अझै 2000 भन्दा बढी मुक्त कमैया पुनर्स्थापनाको पर्खाइमा छन्। परिचय पत्र पाएर जग्गा नपाएका, परिचय पत्र बदर भएका र सट्टा भर्ना गर्नुपर्ने गरी अझै ठूलो संख्यामा मुक्त कमैया पुनर्स्थापनाको पर्खाइमा रहेका छन्। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा मुक्तिको ऐतिहासिक घोषणा भएको 25 वर्ष पुगेको छ, तर अझै धेरै वास्तविक कमैया पुनर्स्थापनाबाट वञ्चित रहेको मुक्त कमैया पुनर्स्थापनादेखि लिएर जीविकोपार्जनको समस्या झेलिरहेका छन्। जमिनदारको घरमा बदुवा मजदुरका रूपमा काम गर्दै आएका कमैयालाई तत्कालीन सरकारले 2057 साउन 2 गते मुक्त भएको घोषणा गरेको थियो। कमैया मुक्तिको घोषणापछि सरकारले उनीहरूको पुनर्स्थापना र जीविकोपार्जनका लागि काम अगाडि बढाए पनि त्यसले पूर्णता पाउन सकेको छैन।
चुनावमा भोट माग्न आउँछन्, तपाईँलाई जग्गा दिन्छु भनेर त्यो बाचा मात्रै गर्छन्, हाम्रो समस्या केही पनि गर्दैनन्। त्यही भएर हाम्रो धेरै समस्या छ।
सुदूरपश्चिम प्रदेशमा 1082 र लुम्बिनी प्रदेशमा 1293 गरी 2375 मुक्त कमैयाको अझै पुनर्स्थापना हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र लुम्बिनी प्रदेशको बर्दिया, बाँके, दाङ गरी 5 जिल्लामा जग्गा पाउने मुक्त कमैया रातो र पहेँलो परिचय पत्र पाएकाको संख्या 27,570 रहेका थिए, जसमध्ये हालसम्म 25,195 मुक्त कमैयाको पुनर्स्थापना भइसकेको छ। 2,375 मुक्त कमैया भने पुनर्स्थापनाको पर्खाइमा छन्। पुनर्स्थापना हुन नसकेका धेरैजसो मुक्त कमैया शिविर र बाटोको वरिपरि बस्दै आइरहेको जनाइएको छ। कैलालीमा 9,762 जना मुक्त कमैयाले परिचय पत्र पाएका थिए। हालसम्म 8,022 जनाको पुनर्स्थापना भएको छ। सट्टा भर्ना गर्नुपर्ने 400, परिचय पत्र बदर भएका 173 र विशुद्ध जग्गा नपाएका 380 गरी 953 मुक्त कमैयाको पुनर्स्थापना हुन बाँकी रहेको छ। यसैगरी कञ्चनपुरमा परिचय पत्र पाएका 4,506 मुक्त कमैया मध्ये हालसम्म 4,289 को पुनर्स्थापना भएको छ भने 129 जनाको पुनर्स्थापनाको पर्खाइमा छन्। बर्दियामा 14,499 जनाले परिचय पत्र पाएका मध्ये 11,551 जग्गा पाउने सूचीमा थिए। हालसम्म 10,306 जनाको पुनर्स्थापना गरिएको छ। जग्गा नपाएका शुद्ध 83 र परिचय पत्र नलिएका 1078 गरी सो जिल्लामा अझै 1245 मुक्त कमैयाको पुनर्स्थापना हुन सकेको छैन। बाँकेमा 2316 जनाले परिचय पत्र पाएका थिए, जसमध्ये 2216 जना जग्गा पाउने सूचीमा थिए। 1921 जनाको पुनर्स्थापना भएको छ। यसैगरी दाङमा 1426 जनाले परिचय पत्र पाएका थिए, जसमध्ये 705 जना जग्गा पाउने सूचीमा रहेकोमा हालसम्म 657 जनाको पुनर्स्थापना भएको छ। सट्टा भर्ना गर्नुपर्ने 48 जना मुक्त कमैया भने पुनर्स्थापनाको पर्खाइमा रहेका छन्।
कारोबार नगर्न पाउने त्यस्तो लाल पूर्जा छ। अरू धेरैजसो नपाएको पनि छन्। अब तमाम अब तपाईँको मेडिकल कलेजमा हाम्रै गेटामा बसेका छन्, अहिले उनीहरूले पाएको छैन।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले मुक्त कमैया र कमलरी समुदायको जीवनस्तर उकास्न प्रदेश सरकार प्रतिबद्ध रहेको जनाए। उनले अब केवल मुक्ति घोषणा गरेर मात्र नहुने र जीवनस्तरमा परिवर्तन ल्याउन प्रदेश सरकारले पर्याप्त काम गरिरहेको दावी गरे।
यसै सन्दर्भमा हामीले मुक्त कमैयालाई, हलियालाई, कमलरीलाई पुनर्स्थापित गर्नुका साथसाथै उनीहरूलाई आय आर्जनसँग, रोजगारीसँग जोड्ने सन्दर्भमा, शिक्षा र स्वास्थ्यमा निशुल्क उपलब्ध गराउने सन्दर्भमा, छात्रवृत्ति दिने सन्दर्भमा पनि प्रदेश सरकारले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको।
दासताको जीवनबाट मुक्ति पाए पनि राज्यको उपेक्षाबाट कमैया र कमलरीले मुक्ति पाउन सकेका छैनन्। के मानव सभ्यता विरुद्धको यस्तो कर्मलाई राज्यले सम्बोधनमा यसरी नै समय खर्चिनुपर्ने हो? प्रश्न, शङ्का र चासो उत्तिकै छ। यद्यपि कमलरी र कमैया प्रथाको अन्त्य भए पनि उनीहरूको पुनर्स्थापनामा ध्यान दिनबाट राज्य पन्छिँदा मौलिक हकको हननका साथै नागरिकप्रति राज्यको दृष्टिकोण समेत झल्किनेछ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। भ्रष्टाचार पेसा बन्ने त होइन, पछिल्लो समय एकपछि अर्को गर्दै मन्त्रीको अडियो सार्वजनिक हुनुले गम्भीरताको सङ्केत गरिरहेको छ। एउटै क्याबिनेटका धेरै मन्त्री, पूर्व मन्त्रीदेखि सांसदहरू समेत घुस प्रकरणमा मुछिनुले सुशासन कायम गर्न सकिन्छ? प्रश्न र शङ्का बढिरहेको छ। प्रधानमन्त्री केपी ओली आफैले सुशासन आयोग गठन गर्दै भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्दै गरेको बाचामाथि उनकै क्याबिनेटका मन्त्रीहरू अनेक प्रकरणमा मुछिनुले ठूला दलको ठूला सेटिङ छरपष्ट बन्ने खतरालाई बढाएको छ। अब हेरौँ यही विषयमा तयार पारिएको यो विशेष सामग्री।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भनिरहेका छन्, सरकार हस्तान्तरणको दिन गनेर नबस्नुहोस्।
2084 सालसम्म हामी नेपालको लार्जेस्ट पार्टी छौँ, सरकारमा छौँ। यो 2 वर्षको समय खेर फाल्ने सुविधा हामीसँग छैन। मैले विथ ड्यु रेस्पेक्ट मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो औँला भाँच्दै बस्ने हो र?
सत्ता हस्तान्तरणको समयसीमा किन गर्ने भन्दै गगनले गरेको प्रश्न आम रूपमा सहज भए पनि यो प्रश्नको जवाफ हो सरकारको गति, कार्यशैली, सार्वजनिक प्रश्नको निवारण, सेवा प्रवाहमा देखिएका धेरै क्षेत्रमा अपेक्षाकृत काम हुन सकेनन्। यसको अर्थ हो अहिले सतहमा देखिएका विभिन्न प्रकरणहरू जसमा मन्त्रीको नाम मात्रै जोडिएको छैन, विभिन्न लाञ्छना समेत गम्भीर अपराधको हिस्सा बन्दै गइरहेको देखिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने मुलुकमा सुशासनको जग बसाल्ने कुरालाई दृढताका साथ अघि बढाउने प्रतिबद्धता जनाउँदै आइरहेका छन्।
आज हामीलाई सुशासन चाहिएको छ र विकास चाहिएको छ। सुशासन विदाउट एनी कम्प्रोमाइज, करप्सनसँग कम्प्रोमाइज हुन सक्दैन। यस्ता संस्थाहरूलाई दुरुपयोग गर्न खोजियो, यस्ता संस्थालाई यसको पक्षमा यसको विपक्षमा प्रयोग गर्न खोजियो जस्ता खालका राजनीतिक ढङ्गले खेल खेल्ने खालका कुराहरू पनि सुनिन्छन्। त्यस्तो कुराहरूको कुनै भ्रममा नपर्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्ता खालका खेल सरकारले खेल्दैन। सरकार विकास निर्माणका काममा लागेको छ, सुशासनका काममा लागेको छ, भ्रष्टाचार नियन्त्रणका काममा लागेको छ र यस्ता खालका खेल खेल्ने कामका लागि सरकारलाई फुर्सद पनि छैन।
यी प्रधानमन्त्री ओलीका सांकेतिक भनाइ मात्र हुन्। उनले प्राय भनिरहने भ्रष्टाचार पनि गर्दिन र गर्न पनि दिन्न भन्ने दाबी त आइरहन्छ। यस्तो खालको दाबीले सुशासन कायम हुन्छ? व्यवहारमा यस्तो देखिन्छ त? मन्त्रीहरूले नै सरुवा नियुक्ति र बढुवाका लागि घुस माग्ने गरिएका अडियोहरू सार्वजनिक हुन्छन्। मन्त्रीमाथि गम्भीर आरोप लागे पनि यसलाई एमाले भनिरहेको छ, नैतिकताको आधारमा राजीनामा दिने पार्टी एमाले मात्र हो।
यदि त्यो सत्य हो भने उहाँहरूले पदीय जिम्मेवारीबाट हट्नुपर्छ, तर त्यसको उपयुक्त छानबिन हुनुपर्छ। अब हाम्रो नेपालमा बिना प्रमाण बिना तथ्य त्यसै एउटा आरोप लाउने चलन पनि छ हैन। अब हाम्रो चाहिँ सङ्घीय मामला मन्त्रीजीले राजीनामा नै दिनुभयो।
एमाले यस्तो दाबी गर्दै गर्दा अनियमितताका प्रकरणको अनुसन्धानमाथि कतिको राज्यले तदारुकता दियो अनि अनुसन्धान कसरी भयो? राजीनामा दिएर बाहिरिएका को मन्त्री अनुसन्धानको घेरामा एमाले सरकारको नेतृत्वमै रहेका बेला सुरु गर्यो। नतिजा भने शून्य प्राय देखिन्छ। भिजिट भिसा प्रकरणसँगै अहिले नेपालमा चलिरहेको अर्को विषय छ घुस लेनदेन प्रकरण। आरोपपछि राजीनामा दिएर बाहिरिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र अहिले पनि मन्त्रीकै रूपमा रहेका भूमि सुधार मन्त्री बलराम अधिकारीका तरह तरहका अडियोहरू सार्वजनिक भइरहेका छन्। यसमा नेतृत्वदायी भूमिकामा देखिएकी छन् नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ। पोखराको बाटुले चौर स्थित लिची बगानको जग्गामा सेटिङ गर्ने र भूमि आयोगको अध्यक्ष नियुक्ति गर्ने नाममा 1.5 करोड बढीको घुस लेनदेनको अडियो सार्वजनिक हुँदा पनि नैतिकता, इमान्दारिता र राजनीतिक नेतृत्वको हुङ्कार दिन कुनै हिचकिचाहट देखिन्न मन्त्री अधिकारीलाई।
अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुरा समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो।
तत्कालीन संघीय मामिला मन्त्री गुप्ता, पूर्व मन्त्री रञ्जिता श्रेष्ठ र बिचौलिया सुजन लामाले घुस डिल गरेको संवादको अडियो एक साता अघि नै सार्वजनिक भएको थियो। गत बुधबार सार्वजनिक भएको दोस्रो अडियोमा भूमिमन्त्री अधिकारीलाई उनको छोरा मनोज मार्फत 32 लाख रुपैयाँ घुस बुझाएको भनिएको छ। पहिलो अडियोमा पनि मन्त्री अधिकारीले पैसा खाएको विषयमा कुराकानी भएको सुनिन्छ। यो घुस डिल प्रकरण त पछिल्लो एक उदाहरण मात्र हो। मन्त्री बनेपछि यस्ता आपराधिक कार्यमा मुछिनेहरूको लिस्ट लामै छ। गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिसाको नाममा मानव तस्करी गरेको आरोप लाग्दै आएको छ। गृहमन्त्री लेखकमाथि भिजिट भिसाको आवरणमा अघोषित मानव तस्करीको आरोप लागेपछि विपक्षी दलहरूले निरन्तर संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग पनि गर्दै आएका छन्। विपक्षी दलहरूले संसदीय छानबिन समिति गठनको माग गर्दै गर्दा संसद नै बहिष्कार गर्नुपर्ने अवस्था आइपुगेको छ। तर गृहमन्त्री लेखकले भनेका छन्, प्रमाणित भए राजनीति छाडिदिन्छु।
भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु।
भिजिट भिसाको सन्दर्भमा सरकारले सार्वजनिक दबाब टार्न शङ्करदास बैरागीको संयोजकत्वमा समिति बनाएको छ। तर यसले भिजिट भिसा प्रकरण छानबिन गर्ने प्रष्ट अधिकार भने पाएको छैन। समितिलाई अध्यागमन सुधारका लागि सुझाव मात्र दिन भनिएको छ। यस्तो अवस्थामा प्रमाणित भए राजनीति छोड्छु भन्ने गृहमन्त्रीको भनाई अपराध ढाकछोप गर्ने हतियार मात्र बन्न पुग्ने खतरा देखिएको छ। तर गृहमन्त्री लेखकको यो कुनै नयाँ शैली भने होइन। उसो त रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले पनि सहकारी प्रकरणमा यही अस्त्र प्रयोग गरेका थिए।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
जब नेताहरू गम्भीर आरोपमा मुछिन्छन्, उनीहरू राजनीति छाड्ने प्रतिबद्धता जनाउँछन्, तर त्यो जिम्मेवारीबाट उम्किने उपाय मात्र हो। अपराधमा संलग्न व्यक्तिले राजनीति मात्र होइन, कानुनी सजाय पनि भोग्नुपर्छ।
म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस् र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ।
राजनीति हेराफेरी, लेनदेन, ढाकछेप र प्रोपोगान्डा शैलीमा चलिरहेको छ। सर्वसाधारणले विकल्पका नाममा विभिन्न छनौट गर्ने गरेका छन्, तर ती विकल्पहरू पनि उत्पादक हुने देखिन्न। यस्तोमा हामीले सातै प्रदेशका सर्वसाधारणलाई प्रतिनिधिमूलक ढङ्गले प्रश्न गरेका छौँ। के भन्छन् त सर्वसाधारण?
हामीले अपेक्षा गरेर मन्त्रीको लागि या सांसद बनाएर हामीले पठायौँ, उहाँहरू मन्त्री हुनुभयो र त्यसै जनताको त्यही भोटको चाहिँ दुरुपयोग गरेर आज उहाँहरूले चाहिँ यो जुन लाचारीपन देखाउनु भएको छ, यसप्रति चाहिँ जनताहरूको चाहिँ एकदमै विश्वास टुटेको अवस्था छ।
नेपाल सरकारका विभिन्न मन्त्रीहरू विभिन्न घुसकाण्डका अडियोहरू सार्वजनिक भइरहेका छन्। यो सन्दर्भमा यस्तै गरी नै यो राज्य व्यवस्था, यो सरकार सञ्चालन यसै गरी चल्दै जाने हो भने नागरिकमा यो सरकारप्रति र यो व्यवस्थाप्रति नै नैराश्यता उत्पन्न हुँदै गइरहेको छ।
घुस खाने भन्ने कसैले साँची राखेर कागजमा लेखापढी गरी खाँदैनन्। अब भित्रभित्र के हुन्छ हल्ला चाहिँ यो सुन्छौँ, यो त राम्रो कुरो होइन।
राजनीतिक दलमा आबद्ध भइसकेपछि पैसा कमाउनुपर्छ, जसरी भए पनि घर घडेरी जोड्नुपर्छ, अथवा सहरमा गाउँबाट आएको छ भने सहरमा एउटा घर घडेरी जोड्ने नियत नै यिनीहरूको स्कुलिङ, सुरुको स्कुलिङबाटै गलत भएको हुनाले यिनीहरू जति माथि पुगे पनि कमाउनमै लाग्छन्।
यिनले चुनाव जित्दाखेरि 8-9 करोड रुपियाँ यिनले खर्च गरेका छन्, बाँडेर जितेका छन्। यो जनता कहाँ गएर यिनले त्यो रुपियाँ असुल गर्न अहिले चाहिँ मन्त्रीमण्डलमा गएर यिनले भ्रष्टाचार चाहिँ बिगबिगी गरिरहेका छन्।
मन्त्रीहरूको कार्यशैली हेर्दा चाहिँ यो मन्त्री पद नै यो भ्रष्टाचार गर्न र घुसखोरीको लागि मात्र हो कि भन्ने एउटा आशंका पनि पैदा हुन्छ।
नेपालमा भ्रष्टाचार वा अनैतिक कार्यका मुद्दाहरूमा ठोस प्रमाण जुटाउन र दोषीमाथि कारबाही गर्न संस्थागत संरचना कमजोर छ। त्यसमाथि आफैले नियुक्त गरेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा प्रहरीले यस्ता मुद्दाहरूमा प्रभावकारी अनुसन्धान खास गर्दैनन्, जसले गर्दा नेताहरूले यस्ता अभिव्यक्तिलाई हतियार बनाउने गरेका छन्।
सार्वजनिक पदाधिकारीहरू सबैले कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई चाहिँ आफ्नो दैनिक रूपमा लिएका छन्। यसले गर्दाखेरि पनि देशमा भ्रष्टाचार बढेको छ। जब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हाई हुन्छ, करप्सन हाई हुन्छ, त्यसको चाहिँ इम्प्याक्ट चाहिँ सुशासनमा पर्छ। त्यसकारण यी कुराहरूकोमा जब क्लियर गर्न सकिन्न, नसकिन्जेलसम्म चाहिँ सुशासन आयोग बनेर ओरेर त्यो देखाउने, जनतालाई देखाउने दाँत मात्रै हो, त्यसले के पनि कन्ट्रोल गर्दैन। त्यो गर्दैन भन्ने कुरोहरू त तपाईँहरूले टिआईको चाहिँ प्रतिवर्षको रिपोर्ट हेर्दै क्लियर छँदैछ।
छिटो विकास गरेका देशहरूको स्थिति हेर्यो भने मात्र पनि उनीहरूले भ्रष्टाचारलाई जघन्य अपराधको रूपमा लिने गरेको देखिन्छ। भ्रष्टाचारमा संलग्नलाई मृत्युदण्डसम्म दिने गरेका उदाहरण पनि छन्। मानव अधिकारको नाममा मुलुकलाई खोक्रो पार्ने प्रयास गर्नेहरू मृत्युको पर्खाइमै रहनुपर्ने स्थिति रहेको छ, जसले गर्दा भ्रष्टाचार सोच्नै नसकिने स्थितिमा पुगिसकेको छ। संस्थागत भ्रष्टाचार मौलाउने हाम्रो जस्तो अल्पविकसित मुलुकले भ्रष्टाचार नियन्त्रणमा के गर्नु पर्ला? यी कुराहरू छिमेकी चीनदेखि भर्खरै विकासमा ठूलो फड्को मारेका मुलुकहरूलाई हेर्दा हुन्छ। नेपाल अहिले गरिब राष्ट्रको अध्यक्ष समेत हो। गरिब राष्ट्रको अध्यक्षको पगरी कति हितकर? यो बाटोबाट हेर्दा पनि सुशासन कायम पहिलो र अनिवार्य शर्त हुन आउँछ। यद्यपि अहिले नेपालमा भ्रष्टाचार र राजनीति परिपूरक जस्ता बन्न खोज्दा निकास भने कठिन स्थितिमा पुगेको छ।
विद्यालय शिक्षा प्रणालीलाई सुधार गर्न ल्याइएको बहुप्रतीक्षित विद्यालय शिक्षा विधेयक पुनः राजनीतिक दल, शिक्षक महासंघ र सरकारबीचको स्वार्थको दहमा फसेको छ। सत्तारूढ कंग्रेस खुला प्रतिस्पर्धा हटाएर राजनीतिक सिफारिसका शिक्षकलाई स्थायित्व दिलाउने पक्षमा उभिँदा महासंघ विगतमा भएका 27 बुँदे सहमतिको पूर्ण कार्यान्वयनको अडानमा छ। यता महासंघ शिक्षक भनेकै शिक्षा भएकोले शिक्षक र विद्यार्थीलाई अलग गरेर हेर्न मिल्दैन भनिरहेको छ। तर विधेयकको मूल विषय गुणस्तरीय शिक्षा र विद्यार्थी हित राजनीति र संस्थागत रस्साकसीमा ओझेलमा परेको छ। प्रस्तुत छ यसैबारे टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको यो सामग्री।
पछिल्लो समय शिक्षकहरूले 29 दिन आन्दोलन गरिसके पछाडि सरकारसँग एक खालको सहमति भएको थियो र त्यस पछाडि असार 15 गतेभित्र प्रतिनिधि सभाबाट शिक्षा विधेयक पारित गर्ने भन्ने सहमति भएको थियो। तर यद्यपि अहिलेसम्म पनि समितिबाटै शिक्षा समितिबाटै शिक्षा विधेयक चाहिँ पारित हुन सकेको छैन भने अब शिक्षकहरूले फेरि आन्दोलनको चेतावनी दिएका छन्। साउन 21 गतेसम्म पनि प्रतिनिधि सभाबाट शिक्षा विधेयक पारित नभएमा गत वर्षको भन्दा पनि ठूलो आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। चर्चा यसपालि पनि शिक्षा हुँदैन। अन्तिम समयमा शिक्षा मन्त्रीको निष्क्रियता र नेपाली कंग्रेसको अडानका कारण विधेयक भुमरीमा।
अब फेरि शिक्षक भर्सेस सरकार निश्चित, कुरा विधेयकको, लडाई अधिकारको। हाम्रो देशमा अहिले चलिरहेका लफडा मध्येको एक प्रमुख लफडा पनि यही हो, विद्यालय शिक्षा विधेयक। विद्यालय शिक्षा विधेयकका अधिकांश विषयमा सहमति भइसकेको अवस्था छ, तर प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट पारित हुन सकेको छैन। यसले गर्दा विधेयक फेरि अनिश्चितताको भुमरीमा परेको छ। अहिले सांसद र शिक्षकहरूबीच यसपालि पनि शिक्षा विधेयक आउँदैन भन्ने चर्चा व्यापक भइरहेको छ। सरकार, प्रमुख राजनीतिक दलका सचेतकहरू र नेपाल शिक्षक महासंघबीच विधेयक असार 15 भित्र पारित गर्ने सहमति भए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। समितिले महासंघसँग सहमतिका लागि दिएको 5 दिनको समय सकिएर 10 दिन बितिसक्दा पनि समिति बैठक बसेको छैन। यसले गर्दा विधेयक अब प्राथमिकतामा नरहने आशंका बढेको छ। यसैबीच शिक्षक महासंघले आन्दोलनको चेतावनी समेत दिएको छ।
श्रावणको 21 गतेभित्रमा नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले त्यो शिक्षा समितिमा रहेको चाहिँ विद्यालय शिक्षा विधेयक छिटो टुङ्गिएर प्रतिनिधि सभाबाट पारित होस् भन्ने कुरा हामी चाहन्छौँ। यदि त्यो समय सीमाभित्र नेपाल सरकारले जिम्मेवार भएर अगाडि बढेन भने नेपाल शिक्षक महासंघ फेरि पनि आन्दोलनमा जानको लागि हामी बाध्य हुनेछौँ। हामीलाई आन्दोलनमा जान बाध्य नगराइयोस् र यदि हामी नेपाल शिक्षक महासंघ आन्दोलनमा जानु पर्यो भने त्यसबाट उत्पन्न हुने परिणामको जिम्मेवार सरकार स्वयं बन्नुपर्नेछ।
कंग्रेसको अडान प्रमुख बाधा। छलफल रोकिएको हो। सामुदायिक विद्यालयमा खुला प्रतिस्पर्धा हटाएर राजनीतिक भागबण्डाका आधारमा नियुक्त भएका राहत, प्राविधिक र उच्च माध्यमिक तहका शिक्षकहरूलाई स्वतः स्थायी बनाउन चाहन्छ कंग्रेस भन्ने आरोप रहेको छ। यसै कारण विधेयक पारित प्रक्रिया अनिश्चितकालका लागि स्थगित गरिएको भनिन्छ। कंग्रेसका सांसद र शिक्षकहरूमाथि कस्ता छन् आरोप? शिक्षा प्रणालीको गुणस्तर सुधारभन्दा पनि शिक्षकहरूको माग पूरा गर्न कंग्रेस सांसदहरू सक्रिय देखिएको आरोप सतहमा छ। यता शिक्षक महासंघमा दलगत आबद्ध नेताहरूको दबावले विधेयक पारित प्रक्रिया प्रभावित बनेको देखिन्छ। शिक्षा जस्तो आधारभूत क्षेत्रमा राजनीतिक भागबण्डा लाद्नु केवल वर्तमान शिक्षाको गुणस्तरमा आँच पुर्याउनु मात्र होइन, भावी पुस्तालाई पनि राजनीतिक सञ्जालको कैदी बनाउने कार्य भएको शिक्षाका जानकारहरूले बताउने गरेका छन्। विधेयक किन रोकियो? शिक्षकको आवधिक बढुवा तृतीय श्रेणीमा 10 वर्ष र द्वितीय श्रेणीमा 12 वर्षको सेवा अवधि तथा औसत 90 अङ्कको मूल्याङ्कनको आधारमा गरिने प्रस्तावमा सहमति जुट्न नसक्दा समस्या आएको हो। महासंघ औसत अङ्कको सट्टा तोकिएको मूल्याङ्कन प्रणाली लागू हुनुपर्ने अडानमा छ। अस्थायी शिक्षकको स्थायित्व, विभागीय कारवाही, ECD शिक्षकको अवस्था लगायत विषयमा महासंघले सरकारसँग भएको सहमति अनुसार व्यवस्था गरिनुपर्ने माग राखेको छ। शिक्षक सरुवा, दरबन्दी मिलान, ट्रेड युनियन अधिकार, द्वन्द्वपीडित शिक्षकको पुनर्स्थापना लगायतका विषयमा महासंघ र सरकारबीच सहमति जुट्न नसकेको छ। शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासंघबीच भएको 27 बुँदे सहमति नै आफ्नो आधिकारिक धारणा भएको भन्दै महासंघ त्यसै अनुसार विद्यालय शिक्षा विधेयक ल्याउनु पर्नेमा जोड दिँदै आएको छ। महासंघले विगतमा सरकारसँग भएका सहमति उल्लङ्घन गर्दै एकतर्फी रूपमा विधेयक अघि बढाए त्यसलाई अमान्य ठहरिने स्पष्ट पारेको छ।
हिजोका सहमतिलाई पुनः परिभाषित गर्दै पछिल्लो पटक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासंघ बीच भएको 27 बुँदे सहमतिलाई नेपाल शिक्षक महासंघले आफ्नो तर्फबाट आधार रेखा बटम लाइनको रूपमा लिएको छ। यो सहमतिबाट तर्किने, फर्किने वा भाग्ने सुविधा कसैलाई छैन।
हाल विधेयक राजनीतिक दलहरू, शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरूको आफ्नो स्वार्थको द्वन्द्वमा फसेको छ, जसको मारमा लाखौं विद्यार्थी र अभिभावक परेका छन्। 27 बुँदे सहमतिको प्रमुख अंश संघीय कानून र मापदण्ड अनुसार शिक्षक सरुवा तथा बढुवा हुनुपर्ने, स्थानीय तहको एकाधिकार नरहने, जिल्ला शिक्षा कार्यालय पुनः स्थापना गर्ने, लामो समयदेखि कार्यरत राहत र अस्थायी शिक्षकलाई उमेर हद नलाग्ने गरी आन्तरिक प्रतिस्पर्धाबाट स्थायी बनाउने महासंघको 75-25 को माग, तर समितिमा 60-40 को सहमति। संघीय सरकारले शिक्षकमाथि सेवा सुरक्षा तथा वृत्ति विकासको ग्यारेन्टी गर्नुपर्ने महासंघको माग, तर समितिको भनाई अनुसार संविधान अनुसार माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिने पक्षमा रहेको छ। विद्यालयको संरचनाभित्र ECD शिक्षक राख्ने सहमति भए पनि उनीहरूलाई शिक्षक मान्ने वा नमान्ने विषयमा विवाद कायमै छ। राजनीति हाबी भएको टिप्पणी। शिक्षा समितिका सभापति अमरबहादुर थापाले विद्यालय शिक्षा विधेयक शिक्षक विधेयकमा परिणत भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले शिक्षा क्षेत्रमा गुणस्तरीय सुधारको स्पष्ट खाका नबनाई सरकारले अन्धाधुन्दा निर्णय गरिरहेको आरोप लगाएका छन्। थापाका अनुसार शिक्षामा सुधार ल्याउन शिक्षकहरूलाई विद्यार्थीप्रति उत्तरदायी बनाउनु आवश्यक छ।
तलबाट आवेदन आए स्वीकृति गरिदियो, दरबन्दी दिन पर्दैन।
विद्यार्थी छन् कि छैनन्, राजनीतिक रूपले हामीले शिक्षालाई लथालिङ्ग पारेका छौँ। शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, देश विकासमा कुनै पनि राजनीतिक दलले राजनीति गर्ने होइन, त्यसलाई गतिका साथ अगाडि बढाउने वातावरण सिर्जना गर्न पर्छ। त्यसो भएको हुनाले पनि अहिले शिक्षा त्यस्तो अवस्थामा छ, तर पनि यो शिक्षालाई सुधार गर्नका लागि यो विधेयक अगाडि बढेको छ। अहिले पनि महासङ्घको अध्यक्ष यही हुनुहुन्छ, मसँग सबै कुरा सहमति हुन्छ, अन्त गएपछि के हुन्छ मलाई थाहा छैन।
तर महासंघको भनाइमा शिक्षक, शिक्षा र विद्यार्थी एक अर्कासँग गहिरो रूपमा आबद्ध छन् भन्ने धारणा प्रष्ट देखिन्छ। उनीहरूको तर्क अनुसार शिक्षकलाई छुट्टै हेरेर शिक्षा सुधारको कल्पना गर्नु व्यवहारिक छैन। त्यसैले उनीहरू शिक्षा नीति निर्माणमा शिक्षकको भूमिका केन्द्रीय हुनुपर्नेमा जोड दिइरहेका छन्।
विद्यालय शिक्षक कर्मचारी व्यवस्थापन विधेयक भनेर छुट्टै ल्याउने हो भने शिक्षकको कुरा उल्लेख नगरी अर्को विधेयक ल्याउन सकेला। शिक्षकको सेवा सुविधा, कर्मचारीको सेवा सुविधा, शिक्षक परिचालन, कर्मचारी परिचालन, शिक्षक व्यवस्थापन, कर्मचारी व्यवस्थापनका यावत मुद्दा त्यहाँ राखेपछि त शिक्षक कर्मचारीको विषय त धेरै ठाउँ उल्लेख हुने भइगयो त। त्यसकारण शिक्षक कर्मचारी शिक्षकभन्दा पृथक, शिक्षाभन्दा पृथक होइनन्। त्यसैले शिक्षक कर्मचारीको कुरा उल्लेख भएको विधेयक पनि शिक्षा विधेयक नै हो। शिक्षा र शिक्षक कर्मचारीलाई विद्यार्थीलाई हामी त्यहाँबाट छुट्याएर हेर्दैनौँ।
दशक लामो असन्तुष्टि। शिक्षकहरूको असन्तुष्टि हिजो आजको होइन, यो 1-2 वर्ष यताको पनि होइन। उनीहरूले देखाएको असन्तुष्टिको आयु 10 वर्षको यात्रातर्फ सोझिने तर्खरमा छ। ठ्याक्कै भन्दा 2074 सालदेखि सुरु भएको हो शिक्षकहरूको असन्तुष्टि। परिस्थिति थियो स्थानीय सरकार सञ्चालन ऐनले गरेको फेरबदल। यस ऐनले विद्यालय शिक्षालाई स्थानीय तहको मातहतमा ल्यायो। स्थानीय तहले शिक्षा ऐन बनाएर शिक्षक सरुवा र विद्यालय व्यवस्थापनमा काम गर्न थाल्यो। स्थानीय तहलाई दिइएको यही अधिकार शिक्षकका लागि टाउको दुखाइको विषय बन्यो। हस्तक्षेप भयो भन्दै शिक्षकहरू आन्दोलित बने, चरणबद्ध आन्दोलन गरे। शिक्षकले गरेका आन्दोलनको ग्राफ। 2075मा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, 2078मा शिक्षकको 34 बुँदे माग र आन्दोलन, 2079मा तत्कालीन मन्त्री देवेन्द्र पौडेलसँग 51 बुँदे सहमति, 2080 असोज 2मा सरकारसँग 6 बुँदे सहमति, 2081 चैत 15देखि 29 दिन लामो आन्दोलन। शिक्षक र सञ्चालनका आफ्नै सुर, विद्यार्थीको भविष्यबारे बहस खोइ। हालसम्म 16 पटक संशोधन भइसकेको 2028 सालको पुरानो ऐन नै अझै लागू छ। शिक्षकहरू विद्यालय शिक्षालाई संघीय तह वा संविधानको अनुसूची 9मा राख्नुपर्ने माग गर्दै आएका छन्। तर राजनीतिक दल, शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरूको स्वार्थको सङ्घर्षका कारण विद्यार्थी र अभिभावक अन्यलमा परेका छन्। सबैभन्दा पीडादायी पक्ष भनेको सारा विवाद शिक्षक, दल र सञ्चालकहरूको वरिपरि घुमेको छ। तर विधेयकको मूल केन्द्र विद्यार्थीबारे ठोस छलफल सार्वजनिक बहसमा छैन। नीति निर्माणको केन्द्रमा विद्यार्थीको सिकाइ, गुणस्तर, पहुँच, समावेशिता र संरक्षण जस्ता पक्षहरू रहनुपर्ने हो। तर अहिलेको बहसमा शिक्षालाई राजनीतिक व्यवस्थापनको औजार मात्रै बनाइएको छ। विद्यालय शिक्षा विधेयक अहिले केवल कानुनी दस्तावेज नभएर समग्र शिक्षाको भविष्य निर्माणको आधार हो। तर यो प्रक्रियामा दलहरूको सत्ता स्वार्थमा, महासंघ संस्थागत स्वार्थमा र सरकार शून्य समन्वयमा देखिन्छ। नतिजा स्वरूप लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। पछिल्लो समय शिक्षामा गुणस्तरको आवाजहरू पनि त्यतिकै उठिरहेका छन् भने अहिले पछिल्लो समय शिक्षकहरूको आन्दोलन चाहिँ शिक्षाको पेसागत सुरक्षामा मात्र केन्द्रित भएको भन्ने पनि आवाजहरू उठिरहेको छ। यसतर्फ सरकार गम्भीर बन्दै तत्काल शिक्षा ऐन जारी गर्न आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सुशासन आयोग गठन गरे पनि रोकिएन भ्रष्टाचार र घुसको बिगबिगी। मन्त्रीदेखि सांसद नै घुस लेनदेनमा सक्रिय आरोपले संशय। घुसको ग्राफबाट सर्वसाधारणदेखि विज्ञ चिन्तित।
यो मन्त्री पद नै यो भ्रष्टाचार गर्न र घुसखोरीको लागि मात्र हो कि भन्ने एउटा।
उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिले एमालेमा तरङ्ग। पोलिट ब्युरो बैठकमा समेत नोकझोक। पदाधिकारीदेखि केन्द्रीय समितिको आकार घटाइँदै। एमाले नपत्याएपछि माधव नेपालको सामिप्यमा पुगे वामदेव गौतम। ठूलो प्रयासपछि मात्रै पार्टी प्रवेश मिलेको गौतमको स्वीकारोक्ति। ऊर्जा थपिएको भन्दै माधव नेपाल दङ्ग। विद्यालय शिक्षा विधेयकमा सरकारी उल्झनले सार्वजनिक शिक्षा धराशायी बन्ने खतरा। संसदमा विधेयक लैजान सरकारको आनाकानी। नीति निर्माणमै शिक्षकले खोजे भूमिका।
विद्यार्थी छन् कि छैनन्? आर्थिक रूपले हामीले शिक्षालाई लथालिङ्ग पारेका छौँ।
र मुक्त कमलरी र कमैया घोषणाको 25 वर्ष पुरा। हजारौं नागरिक अझै पुनर्स्थापनाको पर्खाइमा। राज्यले केही गरिदिन्छ कि भन्ने अपेक्षा कायमै।
तपाईँलाई जग्गा दिन्छु भनेर त्यो बाचा मात्रै गर्छन्, हाम्रो समस्या केही पनि गर्दैनन्।
जीवनस्तर सुधार गर्ने सरकारको बाचा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा एमाले ईश्वर पोखरेलले ओगटेको वरिष्ठ उपाध्यक्ष पद हटाउने तयारी गरेको छ। विद्या भण्डारीको पक्षमा खुलेका कारण पोखरेललाई तह लगाउन एमाले यस्तो गर्न लागेको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।